बन्छ जीवन। जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन।
नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ जीवनका लागि नयाँ यात्रा, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन, नयाँ दिग्दर्शन।
नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल आज पनि स्वागत गर्दछु। गत प्रस्तुति यहाँहरूले हेर्नुभएको भए पक्कै अवगत छ कि गत प्रस्तुतिदेखि हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको उठान गरेका छौँ। महामारीहरू, विपत्तिहरू, सङ्कटहरू जसरी विश्वव्यापी रूपमा आइरहेका छन् हाम्रो समुदायमा र हामीलाई प्रभाव पारिरहेका छन्, यो विषयमा केन्द्रित भएर कुराकानीको प्रारम्भ हामीले गरेका थियौँ। आज पनि हामी यो विषयमा चर्चा गर्छौँ र आगामी केही श्रृङ्खलासम्म यसको चर्चा हुनेछ। यसका लागि आज पनि यो विषयमा कुरा गर्नको लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। गत प्रस्तुतिमा हामीले यो विपत्तिहरू, महामारी भनेको के हो, कसरी बुझ्न सक्छौँ, कस्ता प्रकारका सङ्कटहरू हुन्छन्, हामीले कसरी चिन्न सक्छौँ, कसरी हामीले त्यसलाई हामीले बुझ्न सक्छौँ भनेर चर्चाको प्रारम्भ गरेका थियौँ।
हो।
र कुरा गर्ने क्रममा हामीले गत प्रस्तुतिको अन्तमा एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्दै थियौँ कि जति पनि प्राकृतिक विपत्तिहरू आउँछन्, हामीले महसुस गर्छौँ हाम्रो सामुदायिक रूपमा, देशव्यापी रूपमा अथवा विश्वव्यापी रूपमा जे जति महामारी आउँछन्, त्यसको कारण चाहिँ हामी मानिसहरू नै हौँ। विश्व मानव समुदायकै कारणले गर्दाखेरि चाहिँ प्राकृतिक विपत्तिहरू आएका हुन्, त्यसको जिम्मेवार हामी हौँ, हामीले जिम्मेवारी लिनुपर्छ भन्ने विषयको चर्चा गर्दथ्यौँ। आज हामी यही विषयबाट अगाडि बढौँ कि मानव समुदायले के कारणले कसरी निम्ता गरिरहेको छ प्राकृतिक विपत्तिहरू, के के तरिकाहरू छन्, विधिहरू छन्, अथवा हामीले के त्यस्ता कार्यहरू, गलत कार्यहरू गरिरहेका छौँ जसले चाहिँ प्रकृतिलाई आह्वान गरिरहेका छौँ विपत्तिको लागि, महामारीको लागि, सङ्कटको लागि।
म एउटा सानो प्रसङ्गबाट सुरु गरौँ।
हजुर विजयजी।
काल्पनिक कथा हो, यसको भावार्थ बुझ्ने कोसिस गर्नुहोला।
हजुर
म दर्शकहरूसँग पनि निवेदन गर्न चाहन्छु। कुनै राजा कहीँ जाँदै गर्दा लामो समयपछिको यात्रापछि थकावटको महसुस गरेछन् र चौतारीमा यसो हात अडेस लगाएर बसिराखेको बेलामा उखुबारी अगाडि देखेछन्।
हजुर
उनलाई भोक पनि लागेको थियो, प्यास पनि लागेको थियो। संयोगले किसानलाई पनि त्यसको भाइब्स पोजिटिभमा गएछ। यी अलि सम्भ्रान्त व्यक्ति अवश्य पनि देशका राजा हुनुपर्छ, उहाँलाई कसरी स्वागत गरौँ भन्ने भएपछि बारीको उखु चट्टो लिएर गएर उहाँकै अगाडि हल्का यसरी बटार दिएपछि सरर त्यसमा उखुको रस निस्क्यो। उहाँले खानुभयो, सन्तुष्टिको फिल गर्नुभयो, प्रसङ्ग सकियो।
हजुर
राजा दरबारमा फर्केपछि उहाँको मनमा आयो, किसानले त्यत्रो धेरै उखु लगाएको छ, उसले ट्याक्स तिर्ने पनि कहीँ कतै कुरा गरेको छैन, कतै कतै यो देशको उन्नतिको लागि मैले किसानसँग अलिकति थोरै ट्याक्स पो लिनुपर्छ कि भन्ने भावना उनको मनमा फेरि फर्केर आएछ।
हजुर
केही दिनपछि क्रम त्यही भयो, जानुभयो, उहाँलाई फेरि त्यो ठाउँमा गएपछि उखुको रस खान मन लाग्यो। किसानलाई आह्वान गरियो, यसपटक आह्वान गरियो अनि किसानले त्यो उखुको एउटा उखु उखालेर लिएर आएर निचोर्न खोज्दाखेरि जति नै बल गरे पनि त्यो उखुबाट रस आएन।
हजुर
कल्पना गर्नुहोस् नवीनजी, केही समय अगाडि सामान्य मेहनत गर्दा उखुबाट रस आएको, केही महिनापछि उखुलाई मेहनत गर्दा उखुको लाक्रोबाट रस झरेन। हुन त प्रसङ्ग काल्पनिक होला।
हजुर
किसानसँग या त्यो उखुसँग राजाको कुनै किसिमको आशा थिएन, लिने कुराको कुनै मनोभावना थिएन, जसको कारणले गर्दा प्रकृतिले राजालाई सन्तुष्टि दियो, स्वाभाविक रूपमा रस दियो।
स्वाभाविक रूपमा दियो।
तर केही समयको कालान्तरपछि राजाले त्यो उखुबारीसँग पनि केही लिने कुराको जब मनमा योजना बनाए, प्रकृतिले आफ्नो दिने कुरालाई हल्कासँग समेटिदियो, उखुबाट रस आएन, बल गर्न पर्यो।
हो हो।
यसलाई तपाईँले सोधेको प्रश्नसँग रिलेट गर्नुहोस्। जति बेलासम्म प्रकृतिमा केवल दिन पाए मात्रै हुन्थ्यो भन्ने भावना थियो मनुवाको मनमा, तबसम्म प्रकृतिले तपाईँको भावना अनुसार चलिदिन्थ्यो। यहाँ कुनै किसिमको उथल पुथल हुँदैन थियो।
हो हो।
तपाईँ हाम्रै अलि अलि केही वर्ष अगाडिसम्म पनि प्रकृतिमा हरेक कुरा मौसम अनुसार चल्थ्यो। बर्खाको बेलामा पानी पर्थ्यो, जाडो हुने कुराको अनुमान ठ्याक्कै लगाउन सकिन्थ्यो, गर्मीको पनि अब यति महिनादेखि गर्मी हुन्छ भन्ने थियो, फुल यो महिनामा फुल्छ भन्ने हामी अनुमान लगाउन सक्थ्यौँ कि कसो भन्नुहोस् त, चाडपर्व ठ्याक्कै यति तिथिमितिमा हुन्छ भन्ने हुन्थ्यो।
हो हो। हुन्थ्यो। हो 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 हो। सही हो, सही हो।
तर अब दिलमा हात राखेर भन्नुहोस्,
कुनै पनि अनुमान गरे अनुसार हुँदै हुँदै हुँदैन,
यतिसम्म कि प्रविधिले अनुमान लगाएर पानी पर्न सक्छ भनेको बेलामा पनि हामीलाई शङ्का लाग्छ, कहिलेकाहीँ पानी पर्दैन भनेपछि अब जब मानिसको मनले प्रकृतिको दोहन गर्न थाल्यो, प्रकृतिसँग लिने कुराको मनसुबा बनाउन थाल्यो, त्यसपछि अटोमेटिकली प्रकृति रिजर्भ भइदियो र सिस्टममा डिस्टर्बेन्सेस आउन थाल्यो।
पर्दैन। हो।
त्यसो भएको नाताले यहाँ प्रकृतिलाई दोष लाउनु पर्ने कुनै कुरा छैन।
हजुर।
मान्छेको मानसिक दशालाई अब सकारात्मक, सात्विक, स्वाभाविक, सृजनशील र ईश्वरीय प्रेमले ओतप्रोत भएर प्रकृति मेरो जीवनको साथी हो, उसको सुन्दरतामा मेरो पनि अस्तित्व अडिएको छ भन ठानेर मान्छेको अस्तित्वलाई जोगाउने हो भने प्रकृतिको सुन्दरतालाई तपाईँ हामीले अगाडि बढाउनै पर्ने स्थिति आउँछ। अब मैले प्रकृतिसँग लिने होइन, प्रकृतिसँग दिने हो। केही समय पूर्व मानिसहरू घरमा पाहुनाको रूपमा आउँदा हामीले अतिथि देवो भने हो कि होइन?
एकदम हो हो।
त्यही अतिथि देवो भव अहिले गएर व्यापारमा कन्भर्ट भयो, व्यवसायमा कन्भर्ट भयो। आउने बित्तिकै कसको पकेटमा कति धन छ र कुन तरिकाले धन निकाल्ने भन्ने कुराको मानसिकतामा परिवर्तन आयो कि आएन?
आयो आयो।
यसै गरी मानिस भनेको प्रकृतिको मालिक हो। मालिकले आफ्नो रचनालाई कसरी अगाडि बढाउने भन्ने कुरा मनमा राखेर थोरै आफूभित्रको अवेरनेसलाई डेभलप गरौँ, जागृतिको हामीभित्रको होसको यात्रालाई, जागरणको यात्रालाई अगाडि बढाउँ, मात्रै केवल मनमा राखौँ। यस्तो पनि बेला थियो नवीनजी, न तेरा न मेरा सब प्रभुका उपहार भन्ने बेला थियो, हो कि होइन भन्नुहोस् त?
हो हो। हो, सही हो, सही
पछिल्ला दिनमा के भयो? तेरा तेरा मेरा मेरा। यहाँसम्म पनि प्रकृति ठिक ठिकै थियो।
हो। हो,
अब त हुँदाहुँदै के भयो? मेरा त मेरा, मेरो त मेरो, तेरो पनि मेरो।
तिम्रो पनि मेरो। हो हो।
जब लुट्ने जब मनस्थितिको विकास आयो, जसरी हुन्छ खाइसार कि लाइसार, मरेपछि लम्पसार, देखेको केही छैन, मोज मस्ती यही जिन्दगीमा गर्ने हो भन्ने कुरा मानसिकता बढ्न थालेपछि हरेक कुराबाट मान्छेले आफ्नो पेटी र पेटको लागि सोच्न थालेपछि प्रकृतिले आफ्नो रूप देखाएको हो। र यो देखाउनुको पछाडि पनि मनोवैज्ञानिक कारण के छ भने मानिस देवताबाट खस्किँदै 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 मनुष्यमा आइपुग्यो र यो चक्रले फेरि पनि हामीलाई याद दिलाइरहेछ, देवत्वबाट मनुष्यमा आइसकेपछि मनुष्यबाट फेरि देवत्वतर्फ उन्मुख हुनको लागि प्रकृतिलाई सफाइ गर्न जरुरी छ। मानिलिनुहोस् तपाईँको गाउँघरमा राष्ट्रपति आउँदै हुनुहुन्छ भनेपछि बाटोघाटो वरिपरि गाउँठाउँ सरसफाइ हुन्छ कि हुँदैन?
सबै हुन्छ।
हो, यो धरतीमा कुनै बेलामा देवतुल्य मानिसले राज्य गर्थे, प्रकृति सुन्दर थियो, सफा थियो, पोल्युसन कम थियो, पपुलेसन कम थियो। अब सुस्त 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 पोल्युसन र पपुलेसन बढ्दै जान थालेपछि मानिसको पनि अवस्था खस्किँदै जान थाल्यो। प्रकृतिले आफ्नो समयअनुसार हल्का यसलाई आफ्नो रूपान्तरण गर्न पर्ने बाध्यता हुन्छ। यो स्वाभाविक नियम पनि हो। त्यो बेलामा अनेक तरहले, चाहे भूकम्प भन्नुहोस्, चाहे बाढी पहिरो भन्नुहोस्, यी सबै कुरा सिम्टम्स के हो भने पञ्च प्रकृतिले मान्छेले ममाथि अति नै बढी अत्याचार गर्यो, अब म मेरो रूप बदल्छु है भन्ने सङ्केत गरेको हो भन्ने कुरा हामी ईश्वरीय जीवनको यात्रामा अगाडि बढ्ने साधकले महसुस गरेका छौँ। यही प्रसाद तपाईँ हामी सबै दर्शकलाई बाँडौँ। ईश्वरीय नियमले भन्छ संसार स्वर्ग थियो, मानिस देवतुल्य थिए, अहिले मानिसको अवस्था खस्कँदै गएर मान्छे मान्छे पनि रहेन, अनि प्रकृतिले आफ्नो रूप परिवर्तन गर्ने क्रममा अनेक सिम्टम्स र अनेक नखडाबाजी गरिराखेको छ। यो नखडाबाजीलाई सकारात्मक रूपमा लिएर रूपान्तरणको एउटा सङ्केत हो भन्ने बित्तिकै त स्वीकार्यतामा धेरै कुराको सहजताको बास हुँदो रहेछ नवीन।
मानव समुदायले प्रकृतिलाई कतिसम्म दोहन गरिरहेको छ, चरम दोहन गरेको कुरा त हामी गर्नै सक्दैनौँ।
पक्का
त्यसको अथाह प्रकृतिको दोहन भएको छ, त्यति पीडा सायद भएको होला प्रकृतिलाई, हामी अनुमान गर्न सक्छौँ भौतिक रूपमा।
हो,
तर सूक्ष्म रूपमा मानसिकताको हिसाबले मानिसहरू विश्वव्यापी रूपमा यति नकारात्मक भएका छन्, यो विश्वव्यापी रूपमा यति विध्वंस मचिएको छ, यति युद्ध भएको छ, यति हत्या भएको छ, यति विकृति छ, यति विसङ्गति छ, यो सूक्ष्मको प्रभाव चाहिँ प्रकृतिमा यो भाइब्रेसन कसो पर्छ विजयजी?
हो पक्का। यो संसार चलेकै ऊर्जाले हो। ऊर्जाको चलायमानता हुन्छ, यो स्थिर भएर बस्दैन, यो घुम्दै फिर्दै एउटा आफ्नो गति बनाइराखेको हुन्छ, सर्कलमा अगाडि घुमिराखेको हुन्छ। मान्छेको मनको वेभ्स प्रवाह, मान्छेको तरङ्ग प्रकृतिमा पर्दै जान्छ, बढ्दै जान्छ। एउटा सामान्य रूपमा एक्जाम्पल लिउँ न, गाईले दुध दिन्छ भन्दैमा तपाईँले गाईको दुध दुही मात्रै रहन खोज्नुभयो भने खानेकुराको चाहिँ ध्यान नदिने, दुहुने मात्रै काम गर्यो भने एक दिन न एक दिन त्यो गाईको थुनबाट दुध मात्रै आइरहन्छ भन्ने छ र रगत आउँछ।
रगत आउँछ।
प्रकृति रूपी गाईलाई पनि अहिले हामीले दुहुने मात्रै काम गऱ्यौँ। यो यसको सुन्दरतामा मान्छेको अस्तित्व अडिएको छ भन्ने कुरा हाम्रो स्कुलिङ कम हुँदै गइराखेको छ। जसरी हुन्छ यसबाट ल्याऊ, खाऊ, मोज मस्ती गर भन्ने मानसिकताका कारणले अहिले हेर्नुहोस् न, हावालाई पोको पारेर बेच्न मिल्ने भएको भए तपाईँ हामीले पिठ्यौँ पछाडि अक्सिजन बोकेर लिएर हिँड्नुपर्ने थियो।
हो हो,
धन्यवाद छ ईश्वर, धन्न त्यो हावालाई पोको पार्न मिलेको छैन। सूर्यको प्रकाशलाई किलोमा प्याक गरेर बेच्न मिल्ने भएको भए अहिले सूर्यको प्रकाश तपाईँले सजिलैसँग देख्न मिल्दैन थियो कि कसो भन्नुहोस् त।
सही हो,
हो, प्रकृतिलाई मान्छेले आफ्नो व्यक्तिगत रूपमा स्वार्थमा जब कन्भर्ट गर्न थाल्यो त्यसपछि प्रकृतिमा आमाले आफ्नो पीडालाई व्यक्त गरेको मात्रै हो। त्यो पीडालाई पीडाकै रूपमा बुझेर अब प्रकृतिलाई दोष होइन, म सुध्रिन पर्छ भन्ने कुराको हामी सबै जिम्मेवार हुने बित्तिकै बिगार्ने पनि मानिस हो र जवाब दिनुहोस्, सुधार्ने पनि मानिस हो।
मानिस हो,
प्रकृति हिजो पनि बिग्रिएको थिएन, आज पनि बिग्रिएको छैन, भोलि पनि बिग्रिएको छैन। उदाउने सूर्य कहिले मान्छेसँग रिसाएर पूर्वबाट उदाउने सूर्य रिसाएर पश्चिम गएको देख्नु भएको छ र?
छैन,
उत्तरबाट दक्षिण बग्ने पानी रिसाएर दक्षिणबाट पूर्व बगेको देख्नु भएको छ र?
छैन।
छैन नि। प्रकृति बिग्रेको होइन, प्रकृतिमा बस्ने मान्छे बिग्रेको हो। मान्छेको यो शरीरको आकार प्रकार पनि बिग्रिएको होइन, मान्छेको मन हो, मान्छेको मनमा चल्ने विचार हो। विचारको शुद्धिकरण नगरुन्जेलसम्म यी विपत्तिहरू बाह्य रूपमा यसलाई व्यवस्थापन गर्न खोज्नु भनेको सूर्यकोलाई हातले छेकेर एकछिन भए पनि आनन्द लिन खोजे जस्तो हो। समग्रमा मानवको अस्तित्व प्रकृतिको सुन्दरतासँग गाँसिएको नाताले अब हामीले प्रकृतिसँग लिने मात्रै होइन, गाई रूपी प्रकृतिलाई म जिम्मेवार भएर पहिला उसलाई सन्तुष्टि गराएर पेटभरि खुवाउन सके भने गाईले दुध नदिए के दिन्छ नवीनजी?
हो विजयजी, हामीले यो विपत्ति महामारीको सन्दर्भमा कुरा गरिरहँदाखेरि, चर्चा गरिरहँदाखेरि यो कोभिड-19 र विश्वको सन्दर्भमा यतिखेर मलाई याद आयो, जतिखेर भर्खर भर्खर विश्वभरिलाई नै कोभिडले आक्रमण गरिरहेको थियो, विश्वभरि नै लकडाउनको अवस्था थियो, नेपाल पनि पूर्ण लकडाउनको अवस्थामा थियो।
हो,
त्यतिखेर प्रकृतिको इभ्यालुएसन भएको थियो, प्रकृतिको चर्चा भएको थियो। यतिखेर विश्वव्यापी प्रकृतिको अवस्था कस्तो छ भनेर, वायुमण्डल जलवायुको अवस्था कस्तो छ भनेर त्यतिखेर चर्चा गरिएको थियो।
पक्का
त्यतिखेर चाहिँ असाध्यै राम्रो वातावरणको महसुस सबैले गरेको चर्चा गरिएको थियो, विज्ञहरूले विशेषज्ञहरूले भन्नुहुन्थ्यो।
हो,
ओजन तह पनि क्लियर भएको लगायत असाध्यै राम्रो वातावरणको महसुस त सबैले गरेका थिए।
पक्का पक्का
त्यहाँबाट पनि हामी भन्न सक्छौँ नि विजयजी।
हो। डेफिनेटली यसो उसो गर्दा विश्वमा यताउता गर्दा 2-2.5 महिनाको लकडाउनले गर्दा अहिले समयमा फुलहरू फुल्न थालेका छन्। प्रकृतिमा श्वास प्रश्वास लिन मान्छेलाई ढुक्कसँग मिलेको छ।
भनौँ न हिमालयहरू स्पष्ट खुल्न थालेका छन्। 2 महिनाको पोल्युसनको व्यवस्थापनले प्रकृतिलाई प्रत्यक्ष प्रभाव पारेको छ र अनुसन्धानकर्ताहरू यो पनि भन्छन् कि यो 2 महिनाको लकडाउनले 15 वर्षसम्म सकारात्मक रूपले प्रभाव पार्न सक्छ।
हो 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 हो।
यसो भनेपछि हामीले कल्पना गर्न सक्छौँ, मान्छेले आफ्नो मानसिक दशालाई यसरी व्यवस्थापन गरिदिने हो भने तपाईँ बाँच्न पनि पाउनुहुन्छ, प्रकृतिले श्वास फेर्न पनि पाउँछ, प्रकृतिको सुन्दरता पनि बनिरहन्छ। यति धेरै हापाधापी र भागदौडको क्रममा अहिले ओजन लेभलको अवस्था कस्तो छ हेर्नुहोस्। र यहाँसम्म भन्छ द ईश्वरीय ज्ञानले पछिल्ला दिनमा 9वटा सूर्य आकाशमा देखिन्छन् रे। किन भन्दा त्यो ओजन लेभल यति फाट्नेछ र 8-9 ठाउँबाट सूर्य देखिन्छन् भन्छ। र सूर्यको प्रकाश धरतीमा आउँदा भनौँ न यति मान्छेहरू गर्मीले छटपटाउनेछन्, औढा भएर शरीर छुट्नेछ भन्ने कुराको अनुमान हामी सजिलैसँग लगाउन सक्छौँ।
हो हो
समग्रमा के हो भने प्रकृतिलाई मान्छेले कहीँ न कहीँ कुनै न कुनै रूपमा व्यक्तिगत स्वार्थको लागि लगाइदिएको कारणले आज कल कारखाना खोल्नुभयो, ठिक छ खोल्नुहोस्, तर कल कारखाना खोल्दै गर्दा त्यसबाट निस्केका ग्यासहरूलाई व्यवस्थापन गर्नुपर्ने हो कि होइन?
हो हो हो।
हामी कहीँ कहीँ देख्छौँ नदी नालाको नजिकै कुनै फ्याक्ट्री छ भने फ्याक्ट्रीबाट निस्केको सारा रसायनहरू नदीमै लगेर हालिदिन्छ, जसको कारणले गर्दा त्यहाँभित्रका पक्षीहरू, त्योभित्रका माछाहरू, अनेकौँ चिजहरू मृत्यु भइराखेको अवस्था देखिन्छ।
सबै हो राखिदिएको हुन्छ हो। माछाहरू। हो हो।
कुनै बेलामा गङ्गाजीको पानी भनेर हामी अमृत सम्झेर खान्थ्यौँ, अहिले गङ्गाजीको पानी शरीरमा पर्यो भने एलर्जी हुन्छ।
एकदम सही हो।
भनेपछि अब तपाईँले कसलाई दोष लगाउने? हामी आज काठमाडौँमा सरसफाइ, बागमती सफाइमा यत्रो ठुलो खर्च गरिरहेका छौँ, जरुरत के थियो? पपुलेसन बढ्दै गयो, त्यसले पोल्युसनलाई असर गर्यो, पोल्युसन असर गरेपछि नदी नालाहरू सुक्न थाले, जसको कारणले गर्दा आज यति सुन्दर सहर यति कुरूप भएको थियो। अब ढिलै भए पनि मान्छेलाई महसुस भयो कि वास्तवमा गङ्गाजीको दोष होइन, गङ्गाजीलाई उपयोग गर्ने मानसिक रूपमा हामी नै दोषी हौँ भन्ने भएपछि यसको सरसफाइमा लागेका छौँ।
मानिसको दोष।
एक ठाउँको सरसफाइबाट सन्देश बुझ्नुपर्ने हुन्छ कि संसारको सरसफाइमा जबसम्म मान्छे एकजुट भएर लाग्दैन तबसम्म यो आपत्ति विपत्ति, प्रकृति प्रकोप, भूकम्प, यी सबै कुराहरू अझै बढ्दो अवस्थामा छ। ईश्वरीय नियमले त के भन्छ भने यतिसम्म हावा पोल्युटेड हुनेछ, यस्तो पनि बेला आउनेछ तिमीले झ्याल खोलेर बस्न मिल्ने अवस्था हुने छैन।
गाह्रो।
अहिले त सोसल डिस्टेन्स मात्रै छ, त्यति बेला त झ्याल पनि खोल्न मिल्ने अवस्था छैन।
ह ह।
त्यति जहरिलो हावा बग्नेछ, त्यो हावाको प्रभावमा आउने बित्तिकै मान्छे ठहरै उसले शरीर छोड्छ। अब कल्पना गर्नुहोस् यसको पछाडिको मूल कारक को हो, जिम्मेवार को हो, कसका कारणले गर्दा प्रकृति पोल्युटेड भएको छ?
के होला त्यतिखेर अवस्था? हामी नै हौँ।
तपाईँ, म, समग्रमा मानिस जो यो धरतीमा आफ्नो अस्तित्व खोजिरहेको छ, अहिले सङ्कटमा पुगेको बेला छ। यो सङ्कटलाई फेरि सकारात्मक रूपमा कन्भर्ट गर्नका निमित्त तपाईँ हामी जागरुक हुनैपर्छ। 5-6वटा कुरालाई ख्याल गर्नुपर्छ नवीनजी। पहिलो कुरा नवीनजी, हामीभित्रको अवेरनेस, जबसम्म जागरणको यात्रा शुभारम्भ हुँदैन तबसम्म यो प्राकृतिक प्रकोप, सम्पूर्ण कुराहरू, विपत्तिका कुराहरूमा हामी कसैलाई पनि यसको एकाउन्टेबिलिटी ट्रान्सफर गर्न सक्दैनौँ।
हजुर। स्वयं आफै जागृत हुनु।
हो, आफै जागरण पहिलो कुरा। दोस्रो कुरा, बिलिभिङ टु your self, मबाट सम्भव छ, मैले यो गर्न सक्छु, मबाट पनि प्रकृतिलाई कहीँ न कहीँ प्रेम गर्न सक्छु भन्ने कुराको विश्वासको मात्रालाई बढाउनु जरुरी छ। तेस्रो कुरा कनेक्टिभिटी भन्छ कि तपाईँ आफूलाई यो धरतीको एक जिम्मेवार आत्मा सम्झेर परम शक्तिसँग आफ्नो मनको कनेक्सन गर्ने, प्रकृतिसँग पनि र पब्लिकसँग पनि आफ्नो कनेक्टिभिटीलाई बढाउँदै लैजाने। जति जति हाम्रो कनेक्टिभिटी बढ्दै जान्छ त्यतिभित्र हाम्रो स्थिरता बढ्दै जान्छ। त्यो कनेक्टिभिटीको स्ट्रङनेसको लागि तपाईँ हामी जरुरी छ। चौथो कुरा डिसिप्लिन मेन्टेन गर्न पर्यो। हामी सानो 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 कुराको डिसिप्लिनलाई ब्रेकडाउन गरेकै कारणले आज यति ठुलो महामारी बेहोर्न परिरहेको छ।
अनुसार। हो
भन्छ नि, एकैचोटि बम विस्फोट हुँदैन, पहिला सुत्रीमा आगो लाग्दै गएपछि बल्ल बम विस्फोट हुने हो।
हो हो हो।
सानो सानो कुराको प्रकृतिको दोहनको कारणले, प्रकृतिमाथि गरेको अन्यायका कारणले अहिले यति ठुलो महामारी देख्न परिरहेको छ। हामीले महामारी देख्यौँ, तर यो पछाडिको कारण के हो भन्ने कुरामा हामीले त्यति धेरै ध्यान दिएनौँ,
हजुर। मेरै कारणले हो भन्ने कुराको अनुभूति चाहिँ कहिले हामीले गर्न सकेनौँ।
कहिले पनि अरूलाई मात्रै दोष लगाउँदै गयौँ, तर हाम्रो पनि कारण छ भन्ने कुरामा हामीले कहिले पनि गएनौँ।
हो।
त्यसैले डिसिप्लिन मेन्टेन गरौँ। चौथो कुरा, हामीभित्रको ऊर्जालाई जहिले पनि स्ट्रङ बनाइराखौँ। तपाईँ आफूभित्र ऊर्जाशील बनिरहनुभयो, एनर्जेटिक बनिरहनुभयो भने बाह्य परिस्थितिले तपाईँलाई अट्याक गर्दैन। तपाईँभित्रकै मनस्थिति कमजोर छ भने सानो घटना पनि भयङ्कर ठुलो लाग्छ।
हो
हेर्नु, अहिले पनि मानिसहरूले सजगता अपनाउँदा अपनाउँदै पनि आफ्नो कारोबार गर्नेहरू पनि छन्।
छन्,
कोही यति साह्रो भयभीत अवस्थामा छन्, कोठाभित्र बस्दाखेरि पनि कहीँ न कहीँबाट उहाँहरू नै अट्याक भइराखेको घटनाक्रम पनि देखिरहेका छौँ।
छ हो।
त्यसैले सजगता नै भोलि गएर डिप्रेसनको कारण नबनोस्, एटेन्सन नै टेन्सन नबनोस्। त्यसको लागि एनर्जेटिकनेस जरुरी छ, भित्रको ऊर्जाको लेभललाई हामीले मेन्टेन गर्नुपर्नेछ। र छैटौँ पोइन्टमा गएर फ्लेक्सिबिलिटी, समयअनुसार आफूले आफूलाई रूपान्तरण गर्न सक्नु पर्यो। अहिले समयको बहाव कता गइरहेको छ, त्यो बहाव अनुसार हामीले आफूलाई कन्भर्ट गर्न सक्यौँ भने सबै कुरालाई सजिलोसँग स्वीकार गर्दै रहेछौँ।
सजिलो भयो,
अब प्रकृतिले कहिलेकाहीँ आफ्नो उतार चढावलाई थोरै तलमाथि गर्यो भने तपाईँले गर्न पनि के सक्नुहुन्छ र?
केही उपाय छैन त्यसमा, छैन।
उपाय नै छैन। ड्राइभिङ गरेर जाँदै गर्दाखेरि एउटा नदीमा वात्तै पानी बढेर अब के गर्न सक्नुहुन्छ?
के गर्नु हो, गाली गरेर भयो, नदीलाई गाली गरेर छैन।
नदीलाई गाली गरेर हुने होला, केही पनि छैन। त्यस्तो बेलामा हामी आफै फ्लेक्सिबिलिटीमा जानुपर्छ, हामी आफै नै त्यो अनुसारको परिस्थितिमा आफू डाइभर्ट हुन सक्नुपर्छ। यिनै कुराहरूलाई ख्यालमा राखेर हामी अगाडि बढौँ। प्रकृति हाम्रो जीवनको सम्पदा हो। सम्पदालाई सम्पत्तिको रूपमा लिनको लागि हामीभित्रको स्मृति मजबुत हुन जरुरी छ। स्मृतिको लेभललाई मजबुत गर्नको लागि कहीँ न कहीँ ईश्वरीय शक्तिसँग हामी जोडिनुपर्छ। ईश्वरीय शक्तिसँग जोडिने बित्तिकै मनस्थिति पोजिटिभ हुन्छ, दृष्टिकोण पोजिटिभ हुने बित्तिकै धेरै जस्तो समस्याहरू तपाईँको जीवनमा खेलाउन जस्तो लाग्छ।
विजयजी, आज पनि हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। हाम्रो मूल विषय भनेको विपत्तिहरू, महामारी, सङ्कटहरू हुन्। आगामी प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिउँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you very much.
हजुर आदरणीय दर्शकवृन्द, हामीले यो महत्त्वपूर्ण विषयको उठान गरेका छौँ। आज दोस्रो प्रस्तुतिको रूपमा हामीले चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा पनि यी महामारीहरू, विपत्तिहरू, सङ्कटहरू बाह्य रूपमा, प्राकृतिक रूपमा आइरहन्छन्, आउनेछन्। तर तिनबाट हामी कसरी सुरक्षित हुन सक्छौँ आन्तरिक रूपमा? यिनको प्रभाव बाहिर भए पनि त्यसले प्रत्यक्ष असर हामीले आन्तरिक रूपमा गरिरहेको हुन्छ। हामी हलचलको रूपमा आन्तरिक रूपबाट भइरहेका हुन्छौँ। तर यस्तो अवस्थामा पनि हामीले आफैलाई कसरी सन्तुलनमा राख्न सक्छौँ, स्थिर रहन सक्छौँ र पूर्ववत अवस्थामा हामी कसरी रहन सक्छौँ लगायत अत्यन्तै महत्त्वपूर्ण विषयमा आगामी प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। आउने नयाँ दिग्दर्शन यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।